कारितास नेपालको प्रादेशिक कार्यालय दमकले मंगलबार वार्षिक कार्यक्रमको समीक्षा बैठक सम्पन्न गरेको छ। दमकस्थित फाइन होटलको सभाहलमा भएको समीक्षा बैठकमा विद्यालयमा आधारित विपद जोखिम न्यूनीकरणका विषयमा विभिन्न चरणमा भएका कार्यक्रमहरूको समीक्षा गरिएको थियो।
कारितास नेपालले सन् 2019 अगस्तदेखि 30 जुलाई 2022 सम्म कमल गाउँपालिकामा सञ्चालन गरेका कार्यक्रमका बारेमा कारितास नेपालका परियोजना अधिकृत विपिन घिमिरेले सहभागीलाई जानकारी गराउनु भएको थियो। विद्यालयमा शुद्ध खानेपानी तथा सरसफाई क्रियाकलाप, शौचालय निर्माण, डस्टबिन वितरण लगायतका कार्यक्रम सञ्चालन गरिएको थियो। त्यसैगरी साना तथा मझौला कार्यक्रम अन्तर्गत विपदको समयमा गरिने विभिन्न प्रकारका कार्यक्रम सञ्चालन भएको थियो भने विपदका समयमा हुन सक्ने घटनाबाट जोगिने उपाय र विपद घटना घटिसकेपछि उद्धारका समयमा गरिने पूर्व तयारीका विषयमा सरकारवालासँग अन्तर्क्रिया सचेतनात्मक कार्यक्रम सञ्चालन भएको कारितास नेपालले जनाएको छ। विद्यालयमा शौचालय निर्माण, शुद्ध खानेपानीको व्यवस्थापन, विपदको पूर्व तयारी लगायतका क्षेत्रमा सहयोग गरेको कमला मदन आश्रित स्मृति माध्यमिक विद्यालयका प्रधानाध्यापक हेमप्रसाद दाहालले बताउनुभयो।
विपदमा परेका विद्यालयहरू जुन कार्यक्रमहरूमा छनौट गरेर जम्मा 7वटा विद्यालयमा कारितासले सहयोग गर्यो। वास्तवमा हार्डवेयरको पार्टमा पनि र सफ्टवेयर पार्ट भन्नाले विभिन्न विद्यालयको शौचालय निर्माण गर्ने कुरादेखि लिएर त्यो विद्यालयमा खानेपानी, शुद्ध पिउने पानीको व्यवस्था गर्ने कुराहरूमा महत्त्वपूर्ण सहयोग गरेको छ। जस्तै कुनै विद्यालयहरूमा जोखिम भएर टिनका छानाहरू उडाएको अवस्थामा टिनको छानाहरू चेन्ज गरिदिएको छ भने विद्यार्थी विपद विद्यालय व्यवस्थापन समिति गठन गरेर विद्यालयको एउटा आकस्मिक कार्ययोजना तयार गरेर विद्यालयलाई वास्तवमा के के जोखिमहरू छन्, के के विपदहरू छन् त्यो औँल्याउने काम भएको छ।
कमल गाउँपालिकामा कारितास नेपालले विद्यालयमा आधारित विपद जोखिम न्यूनीकरण परियोजना सञ्चालन गरेपछि विद्यालयको शैक्षिक सुधार भएको र आगामी दिनमा समृद्ध कमल निर्माणमा यस्ता कार्यक्रमले सहयोग पुग्ने कमल गाउँपालिकाकी उपाध्यक्ष प्रमिला नेउपानेले बताउनुभयो।
कृषि पशुका क्षेत्रमा र पोषणका क्षेत्रमा विभिन्न कार्यक्रमहरू गरेर हाम्रो पालिका अन्तर्गतका विद्यालयहरूलाई सहयोग पुर्याउनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु। र अब क्यारिटाससँगको सहकार्य अन्य क्षेत्रमा जाने भन्ने कुरा जहाँसम्म छ, हामी अझै पनि भन्न चाहन्छौँ, कमल गाउँपालिकालाई समृद्ध कमल बनाउने कार्यक्रममा अझै पनि यहाँहरू र हाम्रो ह्यान्ड टु ह्यान्डको कार्यक्रम रहोस् र आगामी दिनमा हामीले विद्यालय शिक्षालाई, विद्यालयलाई, शैक्षिक क्षेत्रलाई गुणस्तर युक्त बनाउनका लागि हामी यसमा चाहिँ अझै पहल गर्न सक्छौँ।
आगामी दिनमा सामाजिक परामर्श र लागु औषधका विषयमा समेत कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको कारितास नेपाल प्रादेशिक कार्यालय दमकका प्रमुख देवेन्द्र पोखरेलले बताउनुभयो।
केही कुराहरू जोडिएका छन्, मैले यहाँ टिपोट पनि गरेको छु, हाम्रो साथीहरूले सबै कुरा टिपोट गर्नु भएको छ। विशेष गरी चाहिँ के अरे सामाजिक विकास शाखाबाट भन्दै हुन्थ्यो रेणुका म्याडमले साइकोसोसल काउन्सिलिङका कुराहरू हामीले केही रूपमा सञ्चालन गर्न सक्यौँ, तर जति प्लान गरेको थियौँ कोभिडको कारणले त्यति धेरै हामीले सञ्चालन गर्न सकेनौँ फिजिकल रूपमा बिचमा। र त्यस पछाडि धेरै कुराहरू यहाँ त शिक्षासँग जोडिएर सामाजिक अरू विभिन्न कम्पोनेन्टहरू पनि जोडिएर आएछन्। त्यो वास्तवमा विद्यालय एउटा यस्तो थलो हो, त्यो चाहिँ अध्ययन, त्यो किताब पढ्ने मात्रै थलो होइन, त्यो समाज पढ्ने थलो हो, समाज सिक्ने कुरा हो, समाजका विकृति विसङ्गतिका कुराहरू अन्त्य गर्ने पनि त्यही हो, कहिलेकाहीँ सुरुवात हुने ठाउँ पनि त्यही हुने गर्छ।
झापाको कमल गाउँपालिकामा रहेका सामुदायिक विद्यालयहरूमध्ये विपदको जोखिममा परेका 7वटा विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, फोकल पर्सन, जनप्रतिनिधि लगायतको उपस्थिति रहेको थियो।